सर्वोच्च अदालतको गैर न्यायिक फैसला जनताको हितमा छैन। लाखौं जनता घरबार विहीन हुनबाट जोगाउन सामाजिक अभियन्ता र पीडितहरू भेला भई अदालतलाई दबावपूर्ण सडक र्याली निकाली फिबोख्य मण्डलामा पुगेका थिए।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। नागरिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। खोलाको मापदण्ड खारेज गर, गैर सडक तथा खोलाको मापदण्ड खारेज गर। हामीलाई फैसला होइन न्याय दे, फैसला होइन न्याय दे।
हुन त अदालतले निशा बहस असोज 11 गते गर्ने भएको थियो, त्यति बेला 17 गते सारियो। सरकार र अदालतले जानी जानी बिदाको दिन पारेर निशा बहस रोकिएको थियो। दशैं तिहार छठपछि मङ्सिर 6 गते निशा बहस गर्ने भएको हुँदा भूमि अधिकार संरक्षण सङ्घर्ष समिति र गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समिति तयारीको छलफल गरी पीडितहरूको साथ सडक र्याली ठाउँ ठाउँबाट निकाली फिबोख्यमा भेला भई नारा लगाई दबाब दिएका थिए।
मापदण्ड खारेज गर, खारेज गर, खारेज गर। खोला मापदण्ड खारेज गर, खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। पाइँदैन, पाइँदैन। आदिवासी अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। आदिवासी अधिकार सुनिश्चित गर, भूमि अधिकार सुनिश्चित गर।
सरकारी तहबाट शान्ति सुरक्षा दिन हो अथवा आन्दोलन गर्छ भन्ने डरले हो, प्रहरीहरूको जमात पनि तयार गरेर राखेका थिए। बिना सित्तैमा जनताको जग्गा खोसेर लिने अदालत र सरकारको स्वार्थपूर्ण रहेको देखिन्छ। विकासको नाममा जनतालाई उठीबास गर्न पाइँदैन भन्ने जनताको माग हो। फैसला होइन न्याय दे।
फैसला होइन न्याय दे, फैसला होइन न्याय दे, फैसला होइन न्याय दे,
फैसला होइन न्याय दे, फैसला होइन न्याय दे। संवैधानिक अधिकार सुनिश्चित गर, जनतालाई विकासको नाममा उठिवास गर्न पाइँदैन, जनतालाई विकासको नाममा उठिवास गर्न पाइँदैन।
उक्त दबाव कार्यक्रममा मधेस र तामाङ समाजका अभियन्ता साथै भूमि अधिकार सम्बन्धी जनताको लागि परेका सामाजिक अभियन्ताहरूले दबावपूर्ण आफ्नो आफ्नो धारणा राखेका थिए।
हामी कतिखेर सूचना प्राप्त गर्छौँ भन्दाखेरि हामीले घर बनाउन जानु पर्यो, नक्सा लिन जानु पर्यो, यो त मापदण्डले गइसक्यो, अनि बल्ल थाहा हुन्छ। सूचना आउँछ, एउटा सूचना जारी हुन्छ, अनि बल्ल थाहा हुन्छ। राति सुत्यो, बिहान उठ्यो, सम्पत्तिको भ्यालु जिरो। यो कस्तो न्याय हो? हामी कुन देशमा बसिरहेछौँ? संविधान हाम्रो उत्कृष्ट संविधान भन्छौँ हामी, खोइ पालना गरेको? खोइ हामीलाई अधिकार दिएको कुराहरू खोइ पालना गरेको? तपाईँ हामी यस्तो तातो घाममा आफ्नो काम छोडी छोडी यहाँ लागिरहेछौँ, अझै पुगेको छैन यो बल।
हजारौँ वर्ष लामो सभ्यता र इतिहास बोकेको आदिवासीलाई घरबारविहीन बनाउन मिल्छ? त्यसकारण मेरो पनि भनाइ यति मात्र हो, अब तपाईँहरूले एउटा छाडा साँडेलाई समातेर बाँध्नको लागि जुन अभियान सुरु गर्नुभएको छ, म अनुरोध गर्न चाहन्छु, चाहे जम्बुलिङ, यम्बु या काठमाडौँ या का आदिवासीहरू या सिङ्गो नेपालभित्रका न्यायप्रेमीहरू आज हामी हजारौँ जन्म भएका छौँ भने बिस्तारै यो लाखौँ जनामा पुगिनेछ। र प्रधानमन्त्री ज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, यदि साँच्चै तपाईँ कार्यकारी प्रधानमन्त्री हो भने तपाईँले डिक्टेट गर्नुहोस्, आदेश दिनुहोस्, बालेनजीको दादागिरी गुन्डागर्दी रोक्नको लागि के यो देशमा पुलिस प्रहरी छैन, सेना छैन, अदालत छैन? यदि छ भने केपी ओलीजी, आजैबाट तपाईँले उहाँको हरकतहरू गुन्डागर्दी रोक्नको निम्ति प्रधानमन्त्रीको तहबाट पहल गर्नको निम्ति पनि हामी आग्रह गर्न चाहन्छौँ। समुदायको हिसाबले, एउटा संविधान सभा सदस्यको हिसाबले, एउटा जनयुद्धको घाइतेको हिसाबले तपाईहरुसँग कुनै पनि खालको कुर्बानी र बलिदान गर्नुपर्ने पनि अवस्थामा पनि पछि नहटिकन साथ सहयोग हुने वचनबद्धताका साथ म आफ्ना कुरा टुङ्गिन चाहन्छु। धन्यवाद।
जुन रूपले हामीले भनेका छौँ, हामीलाई एक थान फैसला चाहिएको होइन, हामीलाई जनताको पक्षमा न्याय गर्ने न्यायालय चाहिएको भनेर आज खबरदारी ल्याउनुमा हामी सहभागी भएका हौँ। साथीहरू, जुन रूपले राजाले गरेको शासन जस्तै थोरै मात्र परिमार्जित भएर केपीजीले पनि आज यो शासन व्यवस्थालाई शासकको रूपमा परिणत गर्दै हुनुहुन्छ, त्यो जनताको लागि घोर आपत्ति छ। त्यस्तै गरी अहिले बालेन शाहज्यूले पनि जनताको सम्पत्तिलाई व्यवस्था गरेर जुन रूपले चाहिँ भत्काउने एउटा वातावरण क्रिएट गरिराख्नु भएको छ, यो जनताको हितको पक्षमा छैन। अहित भयो बालेनजी, तपाईँ पनि एउटा सर्वसाधारण जनताको छोरा हो। तपाईँले वास्तवमै पढेको र लेखेको थियो भने यो काठमाडौँ महानगरपालिकाको जनतालाई नयाँ योजनाका साथमा विकासका पूर्वाधारहरू ल्याएर जनताको मन जित्न सक्नुहुन्थ्यो। तर तपाईँको बाटो पनि अब कहाँ लाग्दैछ भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुरामको बाटो लाग्दैछ। सिद्धिने बेला धेरै छैन है साथीहरू।
32 वडामा सानो महर्जनको घरमा डोजर हान्ने, बालेनको घरमा हामीले डोजर हान्छौँ अब। त्यसैले डोजर लाउनको लागि तयार हुनुहोला, होइन? यो डोजर अब यस्ता हामीलाई विस्थापित गर्नेलाई मात्र होइन, यो भ्रष्टाचारीदेखि लिएर सबैको घरमा यहाँका उपत्यकावासीले डोजर लाउँछ अब। त्यसैले यो आन्दोलन अहिले सुरुवात हो। आजको अदालतले निस्ता दिएन भने यो आन्दोलन कति चर्किन्छ यो सायद सरकारलाई पनि थाहा छैन होला, होइन? हामीले यो खोला मापदण्डमा परेको साथीहरूले खोलाको करिडोर मात्र बन्द गरे पनि उपत्यका अस्तव्यस्त हुन्छ, यति कुरा जानकारी राखोस्। महानगरपालिकादेखि वडा कार्यालयसम्म तालाबन्दी हुन्छ। त्यसैले जनताको घर उनीहरूले रोक्ने लुट्ने काम भयो भने अब चाहिँ सहिँदैन है। उपत्यकावासीले यो एडिबीलाई पनि अब च्यालेन्ज गर्नुपर्ने कन्डिसन भएको छ। एडिबीले यहाँको नेताहरूलाई, यहाँका कर्मचारीहरूलाई अरबौँ अरबौँको कमिसन खुवाउने अनि जनताको घरबारी लुट्ने जुन यो एडिबी छ, अब एडिबीको कार्यालय पनि घेर्नुपर्छ हामीले। काठमाडौँको मेयर जस्तो सन्कीहरू कोही छैन रहेछ। अदालतले जारी गरेको आदेशलाई सूचना जारी गरेर कार्यान्वयन गर्ने अनि फेसबुकबाट खण्डन गरेर हुन्छ? बालेन शाहलाई चुनौती छ कि त्यो सूचना खारेज गर्नु पर्यो, नत्र तिम्रो घर भेट्नलाई हामी आउँदैछौँ। र अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि यो अदालतको जुन आदेश छ त्यसमा 40 मिटर मात्र होइन, यो मुआवजा क्षतिपूर्ति नपाएको 20 मिटर पनि खारेज हुनुपर्छ र उपत्यकावासीको जग्गा लिनको लागि संवैधानिक हक टेकेर मुआवजा दिएर क्षतिपूर्ति दिएर मात्र गर्नुपर्छ। र इनकेस गरेन भने यहाँको जनता आन्दोलित भएर यो जसले जसले निर्णय गरेको हो, जो जो डोजर लिएर आउँछ उनीहरूको घर घर गएर अब आन्दोलन गर्ने सुरु गर्छ।
यो उपत्यकाको मूलवासीलाई पनि, यहाँको स्थानीयवासीलाई पनि युएनद्वारा चाहिँ अधिकार प्राप्त छ। हाम्रो देशले महासन्धिहरूमा हस्ताक्षरहरू गरेको छ। त्यो हस्ताक्षर अनुसार पनि यहाँको आदिवासीलाई, यहाँको मूलवासीलाई, यहाँको रैथानेलाई अधिकार प्राप्त छ कि कुनै पनि जग्गा जमिन, कुनै पनि भूमि सम्बन्धी कुनै पनि निर्णय गर्नुभन्दा अगाडि त्यहाँको स्थानीयवासी र मूलवासीको स्वीकृति बिना राज्यले एक इन्च जग्गा पनि अधिग्रहण गर्न पाउँदैन। राज्यले चाहँदैमा पनि अधिग्रहण हुँदैन। त्यसकारण यो ज्यादतीपूर्ण तरिकाबाट जसरी यो मापदण्डको नाममा, कहिले सडक मापदण्डको नाममा, कहिले खोला मापदण्डको नाममा जसरी यहाँको स्थानीयवासीहरूलाई उठीबास गराउने काम भएको छ, योभन्दा ठुलो अन्याय एउटा आम जनताको लागि अरू केही हुन सक्दैन। र जुन राज्य आफ्नो जनताको रक्षा गर्न सक्दैन त्यहाँको राज्यधारीहरूलाई शासन गर्ने कुनै अधिकार हुँदैन। र यहाँहरूसँग ठुलो विभेद भइरहेको छ। साथीले भन्नुभयो, म मधेसबाट यो अन्यायको विरुद्धमा लड्नलाई त आएकै हो। जुन दिन पहिलो पटक यो मापदण्ड लागू भएको थियो त्यही दिन यदि सबैले यो प्रण गरेको भए, यो विभेदको विरुद्धमा, यो अन्यायको विरुद्धमा हामी सबै त्यतिखेरै लागेको भए, जतिखेरदेखि हाम्रो ऋषि दाईहरूले यो अभियान छेड्नु भएको थियो त्यतिखेरदेखि लागेको भए आज यो अवस्था सिर्जना हुने थिएन। आज पनि कति साथीहरू मक्ख परेर बस्नु भएको छ।
40 मिटरभित्र त मेरो घर पर्दैन, म किन जानु यो अन्याय, यो आन्दोलनमा? तर हेक्का राख्नुहोस्, छिमेकीको घर जलिरहँदा तपाईँ रमाइलो गरेर बस्नुहुन्छ भने एक दिन जल्ने पालो तपाईँको घरको हो र त्यो हुँदैछ। आजको यो मापदण्डले 1 लाख घर धुरीको उठीबास हुने अवस्था छ। तर यहाँ आन्दोलन गर्न आउँदा यो प्रतिनिधिमूलक रूपमा आज 1000 जनाको मात्रै सङ्ख्या उपस्थित छ। कुन दिन तपाईँहरूको चेतना खुल्ने हो थाहा छैन। जुन दिन डोजर लिएर घरै फोड्न थाल्छ त्यो दिन मात्रै यदि चेतना खुल्ने हो भने तपाईँको घरलाई कसैले बचाउन सक्दैन, तपाईँलाई कसैले जोगाउन सक्दैन। यो राज्यबाट हुने अन्यायको शिकार तपाईँ हुनैपर्छ। त्यसकारण तपाईँ सबैलाई म यहाँबाट जगाउन पनि चाहन्छु, यति टाढाबाट मधेसबाट यो अन्यायको विरुद्धमा लड्नलाई, साथ दिनलाई हामी यहाँ आइपुग्यौँ र तपाईँ कानमा तेल राखेर नसोध्नुहोस्। र साथै बालेनजी, तपाईँ यो सहरलाई सुन्दर बनाउँछु भनेर एउटा फेसबुकमा आतंक मचाएर एउटा पपुलिजमको खोल ओढेर तपाईँ यहाँ चाहिँ जनतालाई ढाँट्न आइपुग्नुभयो। यो पपुलिजमको भूत जुन हुन्छ, यो लोकप्रियतावादको भूत, यो पोस्ट मोडर्निस्ट एप्रोच हो। त्यो अब पुरानो भइसक्यो, काम लाग्दैन त्यो। तपाईँ इन्जिनियर हुनुहुन्छ, हामीलाई थाहा छ। तपाईँ इन्जिनियर भएकोले तपाईँ एउटा विषयमा तपाईँको विज्ञता होला। तपाईँले इन्जिनियरिङ पढ्दै गर्दा यो समाजको तपाईँले मनोविज्ञान पढ्नु भएन, यो समाजको अध्ययन गर्नु भएन, तपाईँले समाजशास्त्रको अध्ययन गर्नु भएन। तपाईँलाई खोइ इतिहासको कति ज्ञान छ मलाई थाहा छैन, तर मल्लकालीन समय तपाईँ फर्केर हेर्नुहोस्, कति सुन्दर सहर थियो यो काठमाडौँ उपत्यका। यो काठमाडौँ उपत्यका सुन्दर मात्रै थिएन, सुसंस्कृत सहर थियो। यो सम्पदै सम्पदाले भरिएको यो एउटा सभ्य समाज थियो र सभ्य सहर थियो। त्यो सहरको आज एउटा मात्रै समस्या हो, तपाईँलाई सुन्दर बनाउने, तपाईँलाई विकास गर्ने भूत सवार छ। तर यहाँ विकास र सुन्दरको कुरा होइन, यहाँ चाहिँ व्यवस्थापनको समस्या मात्रै छ।
अब यो खोलाको मापदण्डको विषयमा कुरा गर्दै गर्दाखेरि भूमि अधिकार संरक्षण सङ्घर्ष समिति र गैरन्यायिक खोला तथा सडक विरुद्धको जुन सङ्घर्ष समिति बनेको छ, त्यो दुवै सङ्गठनको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि यो 2080 पुस 3 गतेको जुन सर्वोच्च अदालतले गरेको मापदण्ड त्यो मात्र खारेजीको हाम्रो माग होइन। हाम्रो एउटै माग, हाम्रो एउटै एजेन्डा के हो भन्दाखेरि 2065 मङ्सिर 1 गते मन्त्री परिषदले जुन गरेको चाहिँ खोलाको मापदण्ड छ त्यो सम्पूर्ण, त्यो 65 साल लगायत चाहिँ जुन किसिमले अहिले 80 सालको मापदण्ड छ त्यो सम्पूर्ण मापदण्ड खारेज हुनुपर्छ भनेर एउटै मात्र एजेन्डा, एउटै मात्र माग हो। अब यो विषय, यो जुन मापदण्डको विषयमा सर्वोच्च अदालतले फैसला गरेको छ, यो फैसलाले चाहिँ केही केही पीडितहरू मात्र यो सङ्घर्ष समितिमा आइरहेको स्थिति छ। त्यो कारण के हो त भन्दाखेरि आज सर्वोच्च अदालतले निसाको लागि बहस भइरहेको छ, निसा प्राप्तको लागि चाहिँ यहाँ आइरहेको स्थिति छ। यो हाम्रो यहाँ उपस्थिति भनेको साङ्केतिक उपस्थिति मात्र हो। यो उपस्थितिलाई लिएर पीडितहरू स्वयं उपस्थित भएको छैन, यिनीहरूलाई दमन गरे पनि हुन्छ भन्ने राज्यले नीति अख्तियार गर्यो भने हामी त्यही किसिमको सशक्त प्रतिकार गर्नु पनि हामी सक्षम छौँ भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु। यो खोलाको मापदण्ड जुन किसिमले र सडकको मापदण्ड जुन किसिमले चाहिँ सरकारले सम्बन्धित पीडितहरूलाई चाहिँ सम्बोधन नगरिकन एकतर्फी ढङ्गले चाहिँ यो मापदण्ड ल्याएको छ, त्यो मापदण्डको विरुद्धमा हामी सशक्त प्रतिकारमा उत्रिने घोषणा गर्दै आगामी कार्यक्रमको विषयमा व्यापक रूपमा छलफल गरेर जातीय समुदायहरू, म आफै यो जुन किसिमले मैले लुगा लगाएर यहाँ उपस्थित भएको छु, म यो आन्दोलनको सहकर्मी सहयात्री भएर उभिन आएको छु। यसको अर्थ हामी तमाम गुठीको जुन किसिमले चाहिँ जातीय गुठी खलपुचा समुदाय छन् उहाँहरूसँग पनि एक किसिमको वार्ता भइसकेको छ र अहिले यो मापदण्डको खारेजीको रूपमा चाहिँ अगाडि बढेन भने हामी सम्पूर्ण गुठी गहना लगाएर चाहिँ यो मापदण्डको खारेजीको लागि चाहिँ सशक्त रूपमा अगाडि बढ्नेछौँ।
हामी भूमिको लागि नै लड्छौँ। भूमि ठुलो मुद्दा हो, भूमि हाम्रो अस्तित्वको मुद्दा हो, भूमि हाम्रो जीवन मरणको मुद्दा हो, जीवन मरण पर्यटनसँग जोडेको मुद्दा हो, हाम्रो स्वाधीनतासँग जोडेको मुद्दा हो, हाम्रो राष्ट्रियतासँग जोडेको मुद्दा हो, हाम्रो आत्मनिर्भरतासँग जोडेको मुद्दा हो र हाम्रो जुन आत्मनिर्भरतासँग जोडेको मुद्दा हो र वातावरणसँग जोडेको मुद्दा हो। भूमिलाई जोगाउनुपर्छ भनेर निरन्तर 10 वर्ष भयो आन्दोलन गरिरहेको। अब जनताले बुझ्न थाले नि, आफ्नो घरमा डोजर चल्दाखेरि पीडा कस्तो हुन्छ भनेर बुझ्न थाले नि। कहिले हामी 7जना थियौँ, 7जनाले आवाज उठाउँदाखेरि सबैले गाली गर्थे मलाई, राज्यसँग जुटेर हुन्छ भनेर। होइन, संविधानमा अधिकार छ भने जुट्नुपर्छ, जुटेपछि 50-50 हो, जुटेपछि हार जित हुन्छ भनेर जुटेर 74 सालमा हामीले निजी सम्पत्तिको हकमा चाहिँ मुद्दा जितेर फुल बेन्चबाट सरकारलाई निर्देश आदेश जारी हुँदाखेरि पनि अहिले पनि डोजर आतङ्क रोकेको छैन। यो डोजर आतङ्कको विरुद्धमा हामी धेरै वर्षदेखि लड्यौँ, अहिले पनि डोजर आतङ्क रोकेको छैन, महानगरको ज्यादती रोकेको छैन, स्टे अर्डर मान्दैन उहाँहरू। कहिले चाहिँ सर्वोच्चको आदेश भनेर चाहिँ खोला मापदण्ड पीडितहरूको चाहिँ थप 20 मिटरको चाहिँ आदेशको पालना गरेर चाहिँ मेयर स्तरीय निर्णय गर्ने यो मेयरले, अनि जनताको घर भट्काउन आउँदाखेरि स्टे अर्डर छ भन्दाखेरि पनि रोकिँदैन डोजर। के हो, दुई चरित्र भएन यो मेयरको, दुई चरित्र भयो यो, यसको विरुद्धमा हो यो आन्दोलन। यदि दमन गरिन्छ भने दमनको प्रतिकार गर्ने क्षमता हामी राख्छौँ भन्न चाहन्छौँ मेयरलाई पनि। त्यही भएको कारणले हामीले धेरै आन्दोलन गरे, गुठी आन्दोलन गरे, खोक्ला आन्दोलन गरे, सडक आन्दोलन गरे र मुद्दा पनि जिते, तर के पाए? उपलब्धि के पनि पाएन। न्यायालयले क्षतिपूर्ति मुआवजा दियो भनेर ल मात्र विकास गर भनेर भन्दाखेरि पनि हामीले के पायो? कागजमा मात्र पायौँ। तर संविधान मिचेर मेयरले काम कारवाही गर्दाखेरि क्रियाकलाप गर्दाखेरि तिनीहरूलाई अवहेलनाको मुद्दा लाग्नुपर्छ कि पर्दैन? अवहेलनाको मुद्दा लाग्दैन उहाँहरूलाई। उहाँहरू ठुला हो, हामी साना छौँ। कानुनी दुईटा छ यहाँ, ठुलालाई चेन, सानालाई ऐन हो यो देशमा। त्यही भएको कारणले हामी पीडितहरू एकजुट भएर सम्पूर्ण पीडालाई एक गरेर हामी लड्यौँ भने यो सत्ता पनि ढलिन्छ। जनताले नै बनाउने हो यो सरकार। यदि जनता सबै उठ्यो भने सरकार बस्नुपर्ने हुन्छ। त्यही भएर राज्य सत्तामा बस्नेहरूलाई पनि यो एकल चिन्तन सोधेर एकल निर्णय गरेर आफूले मात्र अधिकार लिएर नबसौँ। यो सम्पूर्ण नागरिकको, सम्पूर्ण जात जातिको देश हो।
लागेको छ कि मलाई शङ्का चाहिँ केमा भन्दा उहाँलाई सबैले स्ट्रक्चर इन्जिनियर, स्ट्रक्चर इन्जिनियर भन्यो। मलाई शङ्का लागेको छ, तपाईँ पत्रकार साथीहरूले अलिकति खोजी पत्रकारिता गर्दै उहाँको सर्टिफिकेट, उहाँको इन्जिनियरिङको सर्टिफिकेट ओरिजिनल हो कि डुप्लिकेट हो, एकचोटि पत्ता लगाइदिनुहोस् न। किनभने उहाँले जुन यो 32 वटा सुविधा नगरको 1 मिटर 70 सेन्टिमिटर चाहिँ नि भत्काउनु पर्ने भनेर भत्काउनु जानुभयो नि, त्यो 1 मिटर 70 सेन्टिमिटर भत्काउनु पर्ने हो कि होइन मैले अध्ययन चाहिँ गरेको छैन है। उहाँकै नगरपालिकाकै कुरा मान्दा, मेयर साहबकै कुरा मान्दा पनि 1 मिटर 70 सेन्टिमिटर कसैको घर भत्काउनु छ भने त्यो डोजर लगेर भत्काउने हो त होइन? उहाँलाई त डोजर मात्रै चलाउने रहर रहेछ। 1 मिटर 70 सेन्टिमिटर घर भत्काउन त छिना हमर र त्यो चाहिँ कङ्क्रिट ब्रेकरले गर्ने हो नि त। डोजर लगेर त उसको पुरै घर भत्किन्छ कि भत्किँदैन होला भन्नुहोस्? पुरै घर उसको त खतम हुन्छ नि। भनेपछि उसको चाहना, नियतको कुरा आउँछ। मैले जहिले पनि भन्ने गरेको छु, म कुनै विषय विज्ञ भएर अभियानमा आन्दोलनमा लागेको होइन। यो सबै व्यथिति देखेर नियत सफा राखेर, स्वच्छ नियत राखेर आन्दोलन अभियानमा आएको। उहाँले जतिसुकै जेसुकै गरे पनि उहाँको नियतमा खोट भन्ने कुरा त्यही डोजर हानेकोबाट थाहा हुन्छ है। किनभने 1 मिटर 70 सेन्टिमिटरको लागि डोजर हान्न पर्दैन होइन। उहाँको नियतमै शङ्का लाग्यो, उहाँको सर्टिफिकेटमै शङ्का लाग्यो। उहाँले के बुझेर चाहिँ गर्दै हुनुहुन्छ? विकास भनेको के हो? सहर भनेको जनमैत्री हुनुपर्छ, सवारी साधन मैत्री होइन। सहर भनेको जनताको लागि हो, सवारी साधन र यहाँको मोटरसाइकलको लागि मात्रै होइन, होइन? र मैले धेरै धेरै रोकेको छु है। अस्ति हाम्रो यही कार्यक्रमको एउटा मिटिङ भएको थियो। हाम्रो युवा साथीहरू त बालेनजीको घरमा अब ढुङ्गाले हान्नुपर्छ भन्ने सम्ममा छ। युवा साथीहरूलाई होइन, पख्नुहोस् पख्नुहोस्, धैर्य धारण गरौँ, अलिकति सुझबुझमा जानुपर्छ भनेर रोक्दैछौँ। मैले मेरै सहकर्मी साथी, मेरै सहकर्मी भाइहरूलाई सधैँ रोक्न सफल हुँदिनँ होला है बालेनज्यू, अलिकति ध्यान दिनुहोस् है। मैले मेरै सहकर्मी भाइहरूलाई सधैँ रोक्न सफल नहोला होइन। एउटा ढुङ्गा ट्वाक आएर तपाईँको निधारमा लाग्यो भने डोजर जस्तो बलियो तपाईँको निधार होइन होला। र म पत्रकारज्यूहरूलाई पनि के भन्छु भने जहिले पनि हाम्रा आन्दोलनका सहकर्मी साथी र पीडितहरूको धैर्य हुन्छ भन्ने छैन।
पत्रकार साथीहरूको पनि त निधार बालेनको जस्तै हो होइन, फेरि उहाँहरूलाई पनि लाग्न सक्ला नि। मलाई त चिन्ता अब यो खोला मापदण्ड पीडित, सडक मापदण्ड पीडितको छैन। अब मलाई चिन्ता बालेन र त्यो युट्युबमा भ्युज बढाउनलाई जथाभावी जे पनि हो गरेर राख्ने पत्रकारहरूको पो फेरि चिन्ता लाग्न थाल्यो त। टुवात्त ढुङ्गाले हान्थ्यो भने त पुक्लुक्क परलोक होला नि त। डर छ मलाई, नेपाली दाजुभाइ हो नि त, म नेपाली दाजुभाइ हो, नेपाली दाजुभाइ र म सह अस्तित्व र समानतामा हिँड्नुपर्छ भन्ने, सामाजिक न्यायमा हिँड्नुपर्छ भन्ने व्यक्ति हो है। भलै यहाँ चस्मा परिवर्तन गर्नुपर्ने छ। हाम्रो एउटा दाइले चस्मा पनि ल्याइदिनु भएको छ बालेनलाई उपहार दिनु। कता छ त्यो सेतो चस्मा? उहाँलाई अब कालो चस्मा झिकेर एउटा सेतो चस्मा उपहार दिने पनि कार्यक्रम छ। भले यो त्यसमा के छ भने मैले यो लगाएको लुगा लाउने बित्तिकै जातिवादी भन्ने एउटा सोच चस्मा पनि छ के, त्यो सोच पनि ऊ उहाँले ल्याउनु भएको छ है। बालेनजीलाई अब यो सेतो चस्मा उपहार पनि दिन लाग्ने, उहाँले कालो चस्मा मात्र लाएर त्यो कालो कालो मात्र देखायो कि अलिक क्लियर भिजन भयो होइन, यो सेतो चस्मा उपहार पनि दिने चाहिँ कार्यक्रम छ।